नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। आज हामी माइतीघर मण्डलामा आएका छौँ। खास गरी पछिल्लो समय 3 वर्षीय बालिका गरिमा चौधरीको विभत्सपूर्ण बलात्कारपछि गरिएको हत्याको कारणले गर्दा अहिले विभिन्न देशभरि आक्रोशको माहौल छ। त्यही माहौल अनुसार नै काठमाडौँमा पनि अहिले युवाहरू, विशेष गरी महिलाहरू, आमा समूहहरू सम्पूर्ण मिलेर यतिखेर सरकारको विरुद्धमा दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने मागको साथ सडकमा उत्रिनु भएको छ। तपाईँलाई हामी प्रत्यक्ष देखाउँछौँ। यहाँ विभिन्न समूहहरूद्वारा खास खास कार्यक्रमहरू गरिएको छ। यहाँ विशेष गरी भूमि अधिकारको लागि भनेर पनि एउटा समूह आउनुभएको छ। तर खास गरी आज भने विरोध कार्यक्रम तपाईँ देख्न सक्नुहुन्छ। गरिमा चौधरीको जुन विभत्सपूर्ण हत्या भयो त्यो विषयलाई लिएर आक्रोशित युवाहरूले सरकारलाई खबरदारी र दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्, फाँसी दियोस् भनेर चाहिँ कार्यक्रम गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ। तपाईँलाई हामी देखाउँछौँ प्रत्यक्ष। तपाईँ देख्न सक्नुहुन्छ अहिले प्रदर्शन गर्ने व्यक्तिहरूको एउटै माग छ, अपराधीलाई फाँसी दे भन्ने। तर यो देशमा दुर्भाग्यपूर्ण कानुन छैन, फाँसी दिनको लागि मिल्दैन, तर दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् कानुनअनुसार भन्ने सम्पूर्णको माग रहेको छ। तपाईँले देख्नुभयो यहाँ जुन रूपमा प्रदर्शनकारीहरू एकदमै आक्रोशित छन्, विशेष गरी देशको कानुनसँग, किनभने यति दुर्भाग्यपूर्ण, यति विभत्स हत्या एउटा त्यो पनि 3 वर्षीय नाबालिकाको साथ भएको छ, जसमा पनि अपराधीहरूले एउटा कडाभन्दा कडा कारबाही पाउँदैनन्। त्यहीमाथि एउटा नाबालक भएकै कारणले गर्दा उसले छुट पाउने सक्ने सम्भावना पनि देखिएको छ। त्यसै कारणले गर्दा अहिले सरकारमाथि चर्को दबाबको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी तपाईँलाई सम्पूर्ण कुराहरू देखाइरहेका छौँ।